Bom dia, senhor.
Bom dia.
To Dubai.
To Dubai.
Let's take Rua do Fojo Santa Lucrecia de Algiers.
अच्छा।
In 100 meters, turn right on Rua da Richel. Then turn right.
के भयो?
स्ट्रेच गर्नु पर्यो।
अब हामी अघि बाहिर स्ट्रेच गर्नुपर्ने त। म त गरेँ बिहान यस्तो जम्पिङ ज्याक्सहरू गरेँ त्यो ओखर टिप्दाखेरि।
डर लाग्ने यार, छुन्छ भनेर।
अहिलेसम्म बसेकोमा another nice place.
Nice place.
बाटो नि यस्तो हो, यत्रो होला भयो त मेरो गाउँको बाटो नि अन्त ठुलो भयो।
त्यही हिजो हामी यहाँबाट छिर्नुपर्ने थियो कि।
यहाँबाट हेरौँ न अहिले
त्यही हो कि, त्यही हो।
त्यो यत्रो बाटो
त्यही हो कि।
हो।
हो।
मैले त्यो हिजो
Turn right on Rua da Richel.
होइन,
Then turn right on Rua de Alem.
मैले हिजो त्यो के अरे एउटा स्टोरी राखेको थिएँ नि बन्दीपुर भनेर, मलाई बिहान यति धेरै टेक्स्ट आएको थियो कि नेपाल हो, नेपाल हो, नेपाल हो, नेपाल आएर नभन्ने मुलाको साग भनेर।
युरोप कार भनेर देखाएको थियो।
देखाएको थियो। अब के थाहा त नि, गोबर लुवाटहरू पनि छन् नि त।
Turn right on Rua de Alem.
यो बहिनीलाई पज गरिदिनु, गाना मात्रै बोलेको बोलेछ बहिनी बिहान बिहान।
ओके छ त।
बहिनीलाई हटाइदिनु।
कहाँबाट जाने अब?
यहाँ माइन होइन, यहाँ चाहिँ पेजादोहरू चाहिँ नजाने मिल्ने रे। 200 मेट्रिक टनको चाहिँ नजानु मिल्ने, अरू चाहिँ
ओ, ल सनराइज है, सनराइज सही सनराइज छ त। आँखामै घाम आयो दादा रे दादा, सही बनायो बनाउन चाहिँ। यस्तो कहाँ पाइन्छ र नि अरू ठाउँमा त होइन। बाटो चाहिँ सानो छ, सानो हो तर आइकोनिक छ है। यत्रो भयो त अट्छ छिर्छ त। सरले फेरि सानो सानो डल्लोमा नि छिराउनुहुन्छ कि गाडी चाहिँ। ए यस्तो यस्तो नि छ है। अब यो इग्रेजा होला होइन, यो कुरैरो। टक्क पुराको गाडी होइन। अनि यहाँनिर तिहारमा हामीले यही फुलको माला लाउनु त हो। मखमली फुल, मखमली फुल फुलिसक्यो, सयपत्री फुलिसक्यो। अब डक्क लाएर तिहारमा टिका लाउनु पर्यो, माला उन्नु पर्यो। त्यसको लागि फुल टिप्नलाई चाहिँ ब्रागा आउनुपर्छ। ए फुलै फुल छ यहाँनिर होइन। मखमली। हाम्रो हिजो म्यान्डेटरी के थियो अरे?
मैले लिएर आइदिने तिमीलाई। It's there.
हाम्रो म्यान्डेटरी चाहिँ ब्रागा लेखेको ठाउँ गएर फोटो खिच्ने थियो, त्यो भयो पनि। त्यो पछाडिको चर्च हो, यो नि के हो, चर्च हो यो।
Mission success भयो।
ल त्यही हो, जाऊ त्यो जाने हो त्यो फुलबारीमा।
भयो कति फुल हेर्नु।
अँ हिजोदेखि फुलै मात्रै हेरेर। ए दिदीले टिकटक बनाउनु भएको फेरि। दिदीको टिकटक भाइरल हुन्छ होला अब। भाइरल ल भाइरल दिदी, नेपाली दिदी हो है फेरि, नेपाली दिदी दादा हो उहाँहरू। उहाँहरूले टिकटक बनाउनु भएको यो चर्च आउने गरेर, त्यो चर्च आउने गरेर ब्रागा आउनु पर्यो। हामीले उहाँहरूलाई हिजो देखायो, उहाँहरूलाई त हो नि अगाडि अगाडि हिँडिसकेको सेतो प्यान्ट लाएर।
फेरि
अब के गर्ने, यस्तै हो गरी खाने। अब नयाँ हामीले
In 200 meters, turn Estacionamento
नयाँ कुरा खोज्नु पर्यो के।
के छ
यो त अनि फेरि यो हान्छ नि त कपिराइट। हामी कहाँ आइपुग्यौँ अपडेट दिउँ अब हाम्रो साथीभाइहरूलाई।
अब हामी आइपुग्यौँ अभेरो।
अब हामी अवेरोको चाहिँ यो हाम्रो चर्च यस्तैमा झुन्डाको जिसस क्राइस्टलाई काँटी ठोकेर। ए यो चाहिँ हाम्रो बच्चा बच्चीहरू स्कुलका।
कहाँबाट पार्किङमा हालेको? Oh shit.
हामी चाहिँ अनि ट्याक्क लगाएर पार्किङमा हालेर होइन यस्तो निस्किन्छ है त। त्यहाँ यो चाहिँ डाउन टाउन हो, हामी घुम्न निस्किन्छौँ। त्यो घरमा त पुरै हरियाली छ नि त। यहाँ दादा दिदीहरू होइन बच्चाहरू यिनीहरू त। ओ यो डाउन टाउनै रहेछ नि त। त्यो सबदेखि नै पुल त्यही त हो अभेरोको होइन। ओके छ त, हामी टक्क लगाएर अभेरो आइसक्यो होइन। तल पार्किङमा राख्यौँ हामीले। भाइ बहिनीहरू पुरै फेरि यस्तो हो नि त अभेरो भनेको यही हो, सानो भेनिस भन्छन् गाइजहरूले। यहाँ चाहिँ स्टुडेन्टहरू धेरै देखेँ है मैले। यो चाहिँ सानो भेनिस भन्छन् होइन अभेरोलाई। यहाँनिर डुङ्गा आउनु पर्ने हो। ए नेम ट्याग लेखेर टाँसे खान यस्तै हो होइन। फोहोर चाहिँ फोहोरै रहेछ, तर यो डुङ्गासुङ्गा आउने, डुङ्गा चढ्ने हिँड्ने सानो भेनिस भन्छन्। सन्दीप कहाँ गयो त? उता रहेछ। खै डुङ्गा आएन नि त। यहाँ अब यो पढ्ने आमोर के हो ग्लाम्दे। पहिला चाहिँ यहाँ ऊ बाँध्थ्यो कि के अरे हाम्रो चाबी झुन्डाउँथ्यो, अहिले चाहिँ यस्तो यस्तो झुन्डाउनु थालेछन् गाइजहरूले। ठिक छ ठिक छ, के भएन। यिनीहरू चाहिँ पक्कै यो चुनाव हुन लाग्छ, चुनाव प्रचार प्रसारमा हिँड्यो होला नि। हेलो डुङ्गा गाइजहरू यहाँ आएर हात हल्लाउने होला होइन, भिडियो खिचेन बजाइमा। ए हर्न पनि बजाउँदो रहेछ। ठिक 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 ठिक। ओ दिदीहरूले फेरि ओपन लुगा लाउनु भएको रहेछ भन्ने त गाह्रो पर्ला नि त। दिदीहरू फेरि दादाले हँसाइस्यो। अर्को दादा उहाँ परेर आउनु भयो। यो दादा अगाडिको दादा अलिअलि जोक गर्नुहुन्थ्यो, यो दादा चाहिँ उहाँ परेर आउनु भयो। ल है ल, यस्तो हुँदो रहेछ नि त, रमाइलो नाइस। गाइजहरू चाहिँ अब होइन गयो, कहाँबाट सुरु हुन्छ मलाई पनि थाहा भएन, तर यस्तै हो। हामी भोजन गर्न जान्छौँ। उता जाने त, उता यता जाउँ। ओके छ त, ल जाउँ अहिलेको लागि हामी भोजन गर्न। यो चाहिँ होइन टक्क त्यही अब खोलाको छेउछेउ लगाएर जान हिँड्ने बाटो हो। खोला त्यहाँ छ, हामी छेउछेउ हिँड्दा। यो अहिले सबै यो तालचा निकालेर रिबन बाँध्न थालेछ होइन, तालचा निकालेर रिबन बाँध्न थाल्यो।
ताला
पहिला त्यो ए ताला पनि छ। त्यो बान्ने खास बान्ने चाहिँ के को लागि हो? रमाइलो
रमाइलो होला नि। अब जिन्दगीलाई बाँध्नु सकेन, अब रिबन बाँधेर राख्ने।
के छ त। दिदी खेलेर आउनु भएको रहेछ नि त,
के खेलेर आयो?
लन टेनिस
लन टेनिस होइन होला, ब्याडमिन्टन, प्याडल चाहिँ होइन होला, प्याडल चाहिँ त्यत्रो ठुलो हो।
हो, प्याडल
लन टेनिस
बबल टी पनि रहेछ, तर हामी खाँदैनौँ यस्तो यो बबल टी सबल टी। युनिभर्सिटी पनि छ होइन, त्यही भएर स्टुडेन्ट धेरै आउने डेफिनेटली। ल यही नै हो होइन, अब अबेरो भनेकै यही रहेछ। यस्तो यस्तो लेखेको ठाउँ चाहिँ म्यान्डेटरी हामी फोटो खिच्नै पर्छ होइन। यदि यो यस्तो ठाउँमा फोटो खिचेन भने हामी फाइन तिर्नुपर्ने हुन्छ पोर्चुगलमा चाहिँ, त्यही भएर हामीले खिच्नुपर्छ है त। त्यो इन्फर्मेसन हो सबको लागि। यिनीहरू
यिनीहरू
होइन आउँछ होला अब यिनीहरू हो। कलर चेन्ज गरेर चाहिँ क्या हो गाइजहरूले?
यिनीहरूले कलर चेन्ज गरे जस्तो छ है। ओ गाइजहरूले कलर चेन्ज गरेछ। त्यो एउटा घर हेर्न आएको, त्यसकै कलर चेन्ज गरेछ। ल ठिकै छ, के भएन। अभैरो चौ चौ भन्दै मम्मी फेरि डक्स बिदा सकेपछि त्यही अफिस, त्यही काम, त्यही मान्छे। के भन्नु छ यसमा?
के भन्नु मलाई त्यही मन्डेको सोचेर नै तनाव आइसकेको छ। के गर्ने, काम नगरी नहुने,
सोमबार त जिन्दगी नै नआओस् जस्तो लाग्छ।
काम नगरी नहुने, खानै पर्यो। ये पापी ये पाप पेट नै पर्यो।
पर्यो, पापी पेट पाल्नै पर्यो, गाह्रो छ गाह्रो छ। बुढी यो जमानादेखि नै बुढीले चाहिँ कामसाम गर्ने, उ गर्ने, अनि केटाहरू चाहिँ टक्क घर बस्ने, भाँडा माझ्ने, भात पकाउने, दिउँसो सुत्ने, त्यस्तो हुनुपर्ने क्या।
हो नि होइन। अब चाहिँ why should girls have all the fun भन्छ, अनि अब हामीले पनि त्यही भन्नुपर्छ है। बरु हामी चाहिँ हाउस वाइफको ठाउँमा हाउस हस्बेन्ड भयो, हामीलाई सबै कुरो प्रोभाइड
हस्बेन्ड मलाई त त्यो गर्न चिल लाग्छ हौ।
House husband.
भात दाल तरकारी आधा घन्टा एक घन्टा पाकिहाल्छ, म भान्नलाई त्यो 10-15 मिनट
अहिले त त्यो मपहरू पनि हान्नुको लागि पर्दैन हो, त्यो अटोमेटिक रबट हो नि, रबट नै छ नि त, जसले सबै गरिदिन्छ, रबट नै अटोमाइज गरिदिने, एआई युज गर्नु पर्ला।
सबै गरिदिन्छ।
घरमा पनि सबै एआई युज गर्नु पर्ला, आर्टिफिसियल इन्टेलिजेन्स सबै।
मजा आउँछ अनि त्यसो।